जसले लाइनलाई बुझेको छ उसले एङ्गललाई बुझ्न सक्छ। जसले एङ्गललाई बुझेको छ उसले ट्रायङ्गललाई बुझ्न सक्छ। जसले ट्रायङ्गललाई बुझ्यो उसले प्रिजमलाई बुझ्न सक्छ, उसले क्युबलाई बुझ्न सक्छ, 3D को कुराहरू बुझ्न सक्छ। र सँगसँगै समय पनि बितेको छ, अर्को डाइमेन्सन टाइम पनि बुझ्न सक्छ। जसरी तपाईँ हामी यो भिडियो हेर्दा हेर्दै 30 सेकेन्ड पुग्यो, तर यो 30 सेकेन्ड यो समय जुन बित्दैछ त्यो कसले अनुभव गर्दैछ भन्दा तपाईँ हामीले। र एउटा क्वेसन यहाँ के आउँछ भन्दाखेरि हामीभित्र त्यस्तो के चिज छ जसले गर्दा यो हामीले टाइम बित्दै गरेको चाल पाउँदैछौँ? There is something inside us नि त। त्यो फन्डामेन्टल्स के हो जसलाई अक्षर ब्रह्म भन्यो? जुन शक्तिले तपाईँ हामीलाई धारण गरेको छ त्यही शक्तिले ब्रह्माण्डलाई धारण गरेको छ, सारा संसारलाई त्यही शक्तिले चलाएको छ। हरेक एटमभित्र त्यही शक्ति छ जसले वरिपरि इलेक्ट्रोनलाई घुमाइरहेको छ। यो यथार्थमा हामी बुझ्नुको लागि चाहिँ हामीले फन्डामेन्टल्सलाई बुझ्नु जरुरी पर्छ। र यो फन्डामेन्टल्स यो संसार सुरु हुनुभन्दा पनि पहिले थियो भनेर धर्मशास्त्रले बताउँछ, जसलाई अक्षर ब्रह्म भनेको थियो, the primordial vibration भनेको थियो। र हामी जति पनि प्रेमीहरू छौँ, जस्तै पनि यो कुरालाई बुझेको छौँ, हामीले भन्नु चाहिँ एकदम इम्पोर्टेन्ट पर्छ। अरूलाई यो कुरा सेयर गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट पर्छ। उहाँहरूले कतिसम्म बुझ्ने हो उहाँहरूको डिपेन्ड अपन the उहाँहरूको इन्भाइरोमेन्टले गर्छ। जस्तै एङ्गल मात्रै बुझेको छ उहाँले डाइरेक्ट प्रिजम नबुझ्नु सक्ला, तर उसले ट्रायङ्गल बुझ्नुहुन्छ। हामीले भन्नु चाहिँ पर्छ। र जति पनि प्रेमीहरू हुनुहुन्छ सम्पूर्णलाई म यही भन्न चाहन्छु, आउँ हामी मिलेर सारा संसारमा सद्भावना फैलाउँ, सबैलाई डोर्याएर हिँडौँ, संसारमा सद्भावको प्रतीक बनेर हामी अगाडि बढौँ। र समय पक्का 100% आउँछ जसले यो फन्डामेन्टल्सलाई बुझ्छै बुझ्छ। कहीँ न कहीँ हामीले पनि पहिला बुझेको थिएनौँ, अब अहिले हामी बुझ्दैछौँ। र जुनै पनि धर्मशास्त्र हामीले पल्टाएर हेर्दाखेरि, त्यहाँ पढ्दाखेरि ए यो पो रहेछ त, यो ज्ञानको बारेमा बात मारेको रहेछ भन्ने हामीलाई आभास हुन्छ र हामीलाई धन्य भन्छौँ हामी कि यस मैले बुझेँ भनेर, किनकि हामीले फन्डामेन्टल्सलाई बुझ्यौँ। यो आज यो समयमा हरेक व्यक्तिले यो फन्डामेन्टल्स बुझ्नु एकदम जरुरी छ। त्यसले मात्रै समाजलाई, गाउँलाई, देशलाई, सारा संसारलाई बचाउन सक्छ। र सही मार्गमा व्यक्ति लाग्यो भने उसले नराम्रो काम गर्नु सक्दैन, गर्नै पाउँदैन। ऊ अलरेडी नै सचेत रहन्छ, ऊ एकदम चेतन रहन्छ, एकदम कन्सियस रहन्छ र उसले खानेकुरा मात्रै खान्छ, राम्रो काम मात्रै गर्छ, नराम्रो केही गर्दैछ भने मैले यो गर्नु हुँदैन भन्ने उसले एटोमेटिकली इन्ट्युसन आउँछ। र यदि एउटा हातले यसरी हम्किन्छ मात्रै भने अर्को हात पनि लगायो भने हामीले ताली पनि बजाउन सक्छौँ, हामीले नमस्कार पनि गर्न सक्छौँ, जय श्री सच्चिदानन्द पनि भन्न सक्छौँ। र आजको युगमा, अहिलेको समयमा सांसारिक सँगसँगै आध्यात्मिक हुन एकदमै जरुरी छ। तपाईँ हामी मिलेर सारा संसारमा सद्भावना फैलाउनु छ। भेट्नेछु अर्को भिडियोमा। यो राम्रो लाग्यो भिडियो भने तपाईँले सेयर गर्नुहोला, पक्कै पनि यो पेजलाई फलो गरेर मात्र जानुहोला र मिठो कमेन्ट छोड्न नबिर्सिनुहोला। Thank you so much. Jay Shri Sachidanand.